Hello everyone, welcome to my channel. Finally maternity फोटोसुटको day पनि आयो होइन। आज स्याटरडे अनि 1:30 बजेको टाइम छ। अनि मैले चाहिँ आउटडोर होइन इन्डोरै फोटोसुट गर्न लागेको। अनि अहिले चाहिँ एकदम यो साडी लगाएर गर्ने ट्रेन्ड छ नि त, अनि मैले पनि फलो गर्न लागेँ यो ट्रेन्डलाई। अब जाऊँ है त सँगै, let's go. Apita नि आइपुग्यो होइन। आज स्याटरडे भएको भएर चाहिँ अलिकति भिड भएको छ। अनि मैले चाहिँ आउटडोर किन नगरेको भन्दाखेरि चाहिँ एकदमै जाडो छ कि यहाँ जापानमा, अनि हावा पनि धेरै चल्छ अनि गाह्रो हुन्छ भनेर चाहिँ मैले इन्डोरै फोटोसुट चुज गरेको। एकदमै प्राइस पनि एकदमै राम्रो छ, धेरै महँगो पनि छैन है। अनि ड्रेसहरू पनि एभाइलेबल छ त्यहाँ। अनि आफ्नो अब फर्स्ट बेबीको छोराछोरी जे भए पनि उनीहरूको लागि चाहिँ ड्रेस र अनि हेयर स्टाइलहरू गरिदिँदो रहेछ। हामीलाई चाहिँ गरिदिँदैन, हामीले चाहिँ आफै घरबाट गर्ने। अनि शिवांशले चाहिँ यहाँ ड्रेस चुज गरिरहेको छ कुन लगाउने भनेर। आफूले सबै थरीको ड्रेसहरू छ यहाँ। अनि मैले चाहिँ यो व्हाइट, सुरुमा चाहिँ व्हाइट रोजेँ होइन, अरू पनि छ। अब भ्यायो भने चाहिँ तिनवटै लाउँछु, नभ्याए चाहिँ यो व्हाइट ड्रेस लगाउँछु। अनि फर्स्टमा चाहिँ अब म साडी लगाएर नै खिच्ने भनेर साडी लगाउँदैछु। मम्मीले यहाँ साडी लगाइदिनु भइरहेको छ, मलाई चाहिँ आउँदैन कि साडी लगाउन। यो साडी चाहिँ कान्जीवरम साडी भन्छ। मेकअप चाहिँ मैले घरबाट नै गरेर आएको थिएँ नि त, अनि जस्तो आउँछ त्यस्तै गरेको छु। अनि मम्मीले साडीले सबै लगाइदिइसक्नुभयो। अनि मैले एउटा तिलहरी अनि हातमा बाला लगाएँ रेड कलरको। अनि मैले चाहिँ दुईवटा टप, एउटा टप र झुम्का लिएर आएको थिएँ कि, अनि कुन चाहिँ सुहाउँछ थाहा नै भएन, त्यही भएर दुइटै ट्राई गरिरहेको छु, जुन सुहाउँछ त्यही लगाउँछु। कस्तो देखियो मलाई साडीमा? साडीको चाहिँ सबै अब फोटोसुट भएर सकिसक्यो। मम्मी हामी भयो, मम्मी र म, अनि म मेरो सिङ्गल, अनि हामी तिनजना फेरि चारजना बसेर खिच्यौँ। त्यसपछि चाहिँ अब व्हाइट ड्रेसको पालि हो, व्हाइट ड्रेस लगाउँदैछु। अनि यो चाहिँ लगाउनु कस्तो अप्ठ्यारो रहेछ कि कता कताबाट, अनि हामीलाई आएन। अनि त्यहाँ हेल्प मागिदिनु न भनेर अनि त्यहाँको स्टाफ आएर चाहिँ अनि लगाइदिन हेल्प गरिदिनु भयो। बाबु पनि रेडी भएर आइसकेछ, उसको अब भिडियो खिच्नै पाएन। अनि यहाँ चाहिँ क्राउन दिनुभयो। अनि मैले चाहिँ हेयर स्टाइल त्यहाँ मिरर थिएन कि भित्र, अनि मिरर हेरेर बनाउँदैछु। फाइनली फोटो सुट पनि सक्यो। शिवांशले कति उ गर्यो। अब ड्रेस चेन्ज गर्दैछु। अनि हामीले फोटो हेरेको, शिवांशले कति धेरै फोटोहरू बिगारेको रहेछ कि अन उ गरेर। अनि बल्ल बल्ल हामीले चाहिँ 25 कपी फोटो चुज गऱ्यौँ। 25 कपी फोटोको हामीले 22,000 तिर्यौँ। अनि उसले अब त्यत्रो कामपाती गरेको छ भनेर अनि उसलाई भनेको भनेको कुराहरू गरिदिँदैछौँ हामी।
यो लिने ल।